हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरिदिनु होला। आजको हाम्रो रेसिपी चाहिँ निउरो छ। अस्ति नै बनाएको चाहिँ सानो निउरो, अहिले चाहिँ ठुलो खाले निउरो। निउरोलाई अचार कसरी बनाउने अब सुरु गरौँ है त। भिडियोमा देखाए जस्तै निउरोलाई राम्रोसँग क्लिन गरेर यसलाई चाहिँ यसरी कटिङ गर्ने। त्यसपछि कटिङ गरेर राखिसकेपछि यसलाई चाहिँ हामीले बोइल गर्नुपर्छ। बोइल गर्नको लागि उम्लिरहेको पानीमा 4 देखि 5 मिनट मात्र बोइल गर्ने। अब यो अचारलाई चाहिँ हाम्रो उसिनेको आलु, भाङ्गोको पेस्ट, हरियो खोर्सानी, तोरीको तेल, मेथी, बेसार, टिमुर, नुन र कागतीको रस छ। अचारलाई चाहिने सबै सामानहरू पनि रेडी भयो। अब एउटा कराई बसालेर त्यसमा चाहिँ हामीले तोरीको तेल हालौँ। तेल तातिसकेपछि त्यसमा हामीले मेथी फ्राई गर्ने। मेथीलाई चाहिँ मजाले कालो बनाउनु पर्दछ। जब हाम्रो मेथी कालो हुन्छ त्यसपछि हामीले खोर्सानी पड्काउँछौँ। खोर्सानी राम्रोसँग फुरिसकेपछि त्यसमा हामीले बेसार पनि एड गर्छौँ। बेसारलाई पनि राम्रोसँग भुट्छौँ। त्यसपछि हामीले अघि उसिनेर राखेको निउरोलाई पनि त्यसमा हालेर राम्रोसँग भुट्छौँ। निउरो राम्रोसँग भुटिसकेपछि त्यसमा हामीलाई चाहिने स्वादअनुसारको नुन, टिमुर, खोर्सानीको धुलो अनि अघि पिसेर राखेको भाङ्गो पनि हाल्छौँ। भाङ्गो चाहिँ भुटेर पिस्नु पर्दछ है। त्यसपछि यसलाई राम्रोसँग चलाउने, हामीले हालेको मसला जति सबैतिर लाग्ने गरी। त्यसपछि अघि बोइल गरेर राखेको आलु पनि यसमा हाल्ने। आलु लास्टमा हाल्नुको कारण चाहिँ मैले प्रिभियस भिडियोमा भनिसकेको छु तपाईँहरूलाई। आलु पनि राम्रोसँग मिक्स भइसकेपछि अब हामीले कागतीको रस हाल्छौँ। कागतीको रस हालेर एकचोटि फेरि राम्रोसँग चलाउने। त्यसपछि एकछिन भुटेर त्यसको वाटर कन्टेन्टलाई चाहिँ हामीले रिड्युस गर्नुपर्छ। र अनि अब हाम्रो अचार पनि रेडी भयो। हेर्नुहोस् त, निउरोको अचार हेल्दी, एकदम राम्रो, मिठो। यो अचार प्योर अर्ग्यानिक भएकोले हाम्रो बडीलाई पनि एकदम राम्रो गर्छ। ब्लड प्रेसरदेखि लिएर हरेक रोगहरूलाई पनि एकदम राम्रो गर्छ यसले। हजुरहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ। अहिले निउरोको सिजन पनि छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपरलाई माया गर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you for watching.